नेपालका लागि पनि सुखदायी वर्ष रहन्छ र नेपालको सुखदायी वर्ष बन्दै गर्दा नेपाली कांग्रेसले आफ्नो भूमिका निर्वाह गरेको वर्ष रहन्छ भन्ने त्यो बाटोमा लिएर जाने कुराको सङ्कल्प पनि गर्छु। हामीले आजबाट जरा अभियानको प्रारम्भ गरेका छौँ। यो क्रममा वडा नम्बर 30 यो ठाउँ जुन ठाउँमा मैले बाल कांग्रेस बनेर 2046-47 सालमा नेपाली कांग्रेस पार्टीसँग आबद्ध भएर मेरो राजनीतिक यात्रा प्रारम्भ गरेको थिएँ। आज म कांग्रेसको सभापति भइसके पछाडि पार्टीको जरालाई मजबुत बनाउने अभियान अन्तर्गत मेरो आफ्नो जरा भएको ठाउँ, मेरो ठाउँ वडा नम्बर 30 को यो यहाँको वडा कार्य समितिले आयोजना गरेको कार्यक्रममा सहभागी हुन आएको छु। पार्टीको जिल्ला सभापति यहाँ हुनुहुन्छ, प्रदेश सभापति हुनुहुन्छ र नेपाली कांग्रेसका केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठ, जो जरा अभियानका लागि यहाँ हामीले निर्धारण गरेर जिम्मेवारी दिएर पठाएको केन्द्रीय सदस्य लगायत अजय बाबुजी, अरू केन्द्रीय नेता साथीहरू थुप्रै हुनुहुन्छ, प्रमोद गुरागाई र अरू पार्टीका साथीहरू सबैलाई मेरो फेरि एकपल्ट हार्दिक जय नेपाल छ। यो जरा अभियान हाम्रो उत्साह र विश्वासको एउटा नयाँ अभियान हो। यो अभियान अन्तर्गत हामीले राष्ट्रियताको जरालाई सबल बनाउनका निम्ति हामी संविधानले दिएको क्षेत्राधिकारभित्र रहेर संसदभित्र रहेका सबै दलहरूसँग हामी सहकार्य गर्छौँ। खास गरिकन नेपाल सरकारसँग हामी यो बारेमा सहकार्य गर्छौँ। डेमोक्रेसीको जरा सबल बनाउनका निम्ति हामी संसदभित्र प्रमुख प्रतिपक्षको आफ्नो भूमिका सशक्त र जिम्मेवार भएर निर्वाह गर्छौँ र प्रदेश र स्थानीय सरकारमा जहाँ जहाँ हामीहरू छौँ तत्त ठाउँमा संविधान प्रदत्त आफ्नो आफ्नो भूमिका निर्वाह गर्छौँ र डेमोक्रेसीको स्पेस नखुम्चियोस् भन्ने कुरातर्फ अतिरिक्त सचेत भएर हामीहरू काम गर्छौँ। सङ्घीयताको जरा बलियो बनाउनका निम्ति हामीले प्रदेश सरकारहरू सञ्चालन भएको तरिकामा आमूल परिवर्तन ल्याउनु पर्नेछ र यो सम्बन्धी हामीले व्यवस्थित ढङ्गले कामहरू प्रारम्भ गरिसकेका छौँ। यो वर्षभरि हामी त्यही अन्तर्गत हामीहरू काम गर्नेछौँ। नागरिकहरूको विश्वास टुटेको छ। नयाँ चुनाव भयो, चुनाव पछाडिको अवस्थामा सरकार बनेको छ, हामीहरू नयाँ जिम्मेवारीमा आएका छौँ। तर नागरिकको विश्वास भनेको एउटा निर्वाचनबाट मात्र जोडिने विश्वास पनि होइन। राज्यका संस्थाहरूप्रति विश्वास दिलाउनु पर्ने, बढाउनु पर्नेछ, हामीहरू दलहरूप्रति विश्वास बढाउनु पर्नेछ, सबै एकअर्काप्रति पनि विश्वास बढाउनु पर्नेछ। नेपाली कांग्रेस यो विषयका सन्दर्भमा हाम्रो आफ्नो भूमिका छ। सामाजिक एकताका निम्ति सधैँभरि नेपाली कांग्रेस लागि परेको पार्टी हो। अहिले हामीले समाजमा सबैभन्दा बढी देखिने द्वन्द्व नभए तापनि अप्रकट रूपमा एउटा खालको ग्याप कहाँ देखिरहेका छौँ भने पुस्ता पुस्ताको बिचमा देखिरहेका छौँ। समाज अगाडि बढ्नको लागि, देश अगाडि बढ्नका लागि नौजवानहरू पनि चाहिन्छ, नवयुवाहरू पनि चाहिन्छ, तर सँगसँगै पाकोहरूको अनुभव पनि चाहिन्छ, उसको ज्ञान पनि चाहिन्छ। र समाजमा पाकोको ज्ञान, अनुभव, मार्गदर्शन र नौजवानहरूको ऊर्जा यसलाई सँगसँगै लिएर जान सकियो भने मात्र समाजमा शान्ति पनि हुन्छ र समाज सही ढङ्गले अगाडि पनि बढ्छ। त्यही कुरा सोचेर समाजभित्र बृहत्तर एकताका निम्ति पनि हामीले प्रयास गर्ने हो। यो जरा हामी बलियो बनाउन चाहन्छौँ र यो अभियान अन्तर्गत हामीले अर्को भनेको पार्टीको जरालाई बलियो बनाउने हो। पार्टीको जरा बलियो बनाउने अन्तर्गत नेपाली कांग्रेस पार्टीले हामीले यो वर्षैभरि कामहरू गर्नुपर्नेछ। हामीले महाधिवेशनको काम प्रारम्भ गरिसकेका छौँ। आजबाट नेपाली कांग्रेस पार्टीको सदस्यता सम्बन्धी नयाँ अभियान प्रारम्भ भएको छ। यो सन्दर्भमा पनि साथीहरूका बिचमा केही कुराहरूको अलिअलि अलमल भएको हो कि भन्ने मलाई लागेको छ। यसका बारेमा पनि प्रश्न पार्टीका उपयुक्त निकायहरूले गरि नै रहेका छन्। मैले पनि थप केही प्रश्न बनाउन आवश्यक छ। केही ठाउँहरूमा साथीहरूले पार्टीको सदस्यताको विषयलाई लिएर केही अलमलमा रहनुभएको हो कि त्यसको आधारमा अभिव्यक्तिहरू दिनुभएको हो कि भन्ने मलाई लाग्यो। विशेषमा भर्खरै मात्र सम्पन्न भएको विशेष महाधिवेशनले नेतृत्व मात्र नयाँ छानेको होइन, पार्टीको विधानमा पनि केही परिवर्तन गरेको छ र पार्टीको विधानको धारा 4 को 14 मा पार्टीको सदस्यता सम्बन्धी नयाँ व्यवस्था गरेको छ। र यो व्यवस्थाले के भन्छ भने यो विधानमा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि यो विधान लागू भए पश्चात विशेष महाधिवेशन पछिको विशेष परिस्थितिमा एक पटकको लागि केन्द्रीय कार्य समितिले विशेष निर्णय गरी पार्टीमा आबद्ध सम्पूर्ण सदस्यलाई पुनः क्रियाशील सदस्यता भर्न लगाई सदस्यता अभिलेख अद्यावधि गर्नेछ। यसको आधारमा कांग्रेसको आइडेन्टिटी कार्ड प्रदान गर्नेछ।
यो विधानको व्यवस्था हो, यो विशेष महाधिवेशनमा पारित भएको विधानको व्यवस्था हो। यो विधानको आधारमा नेपाली कांग्रेस पार्टीको केन्द्रले निर्णय गरिसकेको छ। यो निर्णयको आधारमा मैले आज नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्य म थिएँ, म कांग्रेसको क्रियाशील सदस्य निरन्तर रूपमा रहन चाहन्छु। त्यस कारणले गर्दाखेरि मेरो अद्यावधि गरी पाऊँ भनेर मैले क्रियाशील प्राप्त गरेको वडा नम्बर 30 को मेरो आफ्नो कार्य समितिको कार्यालयमा आएर मैले अहिले आवेदन दिएको छु र मैले अहिले विधानले गरेको नयाँ व्यवस्था अनुसारको मैले एउटा नयाँ शपथको फारम पनि भरेको छु। यदि यो क्रियाशील सदस्यता मेरो तपाईँले अद्यावधि गरिदिनु भयो भने मैले शपथमा भनेको छु, म नेपालको संविधान अनुसार काम गर्छु, म नेपाल पार्टीको विधान अनुसार काम गर्छु, यो कुराहरू म।